इतिहासकारहरूको अनुसार कुनै समय टँुडिखेल मैदान एसियाकै सबैभन्दा ठुलो परेड मैदानको रूपमा चिनिएको थियो।
खण्डीकरण भयो, फ्रेगमेन्टेसन भयो, बीचबीचबाट बाटो बन्यो, पार्क बन्यो। अब यो यतिबाट पनि नपुगेर अब भनौँ न यहाँ चाहिँ विभिन्न किसिमको भोज भतेर गर्ने ठाउँ बनिरहेछ, के भन्छ बस पार्क बन्यो। यसलाई चाहिँ अब कङ्क्रिटाइज गर्ने, अब हुँदा हुँदा चाहिँ यसलाई चाहिँ व्यावसायीकरण गरेर चाहिँ यसलाई चाहिँ व्यापारमा लाने पनि प्रयास भइरहेछ, जसले गर्दाखेरि चाहिँ हामी जस्तो यहाँको स्थानीयलाई चाहिँ अति नै भनौँ न प्रहार पारेको छ।
हामीलाई त्यत्रो ठुलो ठुलो टावरको त्यति धेरै आवश्यकता पनि छैन। तपाईँ भन्नुहुन्छ बस पार्क उ गरेर त्यहाँनिर सपिङ कम्प्लेक्स बनाएर के फाइदा? आर्मीले त्यहाँनिर सपिङ कम्प्लेक्स बनायो, तपाईँले देख्नु भएको छ होइन? त्यसको विरोध गर्न सकेन कसैले, राज्यले रोक्न सकेन त्यसलाई। अब आएर यो टुँडिखेलमा पनि कुन दिन सपिङ कम्प्लेक्स बनाउने, तल चाहिँ सभा सम्मेलन गर्दा हुन्छ भन्दिन बेर छैन। किनभने राज्य अहिले यस्तो निकम्मा भइसकेको छ कि यसलाई बेचेर खान बाहेक केही जानेकै छैन यसले।
2013 सालमा रत्न पार्क बनेपछि टँुडिखेल दुई भागमा विभाजन भएको थियो। 2072 सालको भूकम्पपछि यस स्थानमा भूकम्प पीडितहरू आएर बस्न थालिसकेपछि बिस्तारै पुनर्निर्माणको काम हुँदै गएपछि यो टँुडिखेल अतिक्रमण बिस्तारै बिस्तारै बढ्दै गएको देखिन्छ।
अब यही जनस्तरबाट अब हामी यहाँको जनप्रतिनिधि सबै मिलेर नै मैले भनेको छु राष्ट्रपतिलाई, हामी सबै जनप्रतिनिधि तपाईँ कहाँ आउँछौँ र सामान्य प्रधानमन्त्रीलाई पनि यो कुरा हामी जहाँ पनि ठाउँ ठाउँमा आएर गएर यसको जवाब कार्यक्रम गर्छ, शान्तिपूर्ण ढङ्गबाट गर्छ।
बनाइसकेको छ, त्यो हटाउन चाहिँ अब हामीले चाहिँ प्रयास नगरौँ। बरु यो जति पनि हटेको छन्, यो जुन अकुपाई भएको छ यसलाई हटाएर चाहिँ त्यसलाई पनि चाहिँ खाली रूपमा चाहिँ देखाउने। तर उहाँले एउटा प्रतिबद्धता भने यदि त्यस्तो केही भवितरी भयो भने उपमेयर साहब, हामीले 72 सालको जस्तो भुइँचालो आयो भने यो खुल्ला आर्मीको जुन बनाइराखेको छ त्यो बस्नलाईदेखि लिएर तपाईँहरू जनतालाई बस्नदेखि लिएर हामी पूर्ण रूपमा चाहिँ खाली गरिदिन्छु भनेर उहाँले
भूकम्पबाट हामीले थाहा पायौँ खुला ठाउँ कति आवश्यक पर्छ। अहिले हामीलाई र भावी पुस्तालाई पनि खुला ठाउँ संरक्षण गर्न निकै नै आवश्यक छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, टँुडिखेल, काठमाडौँ।